कुन टपिकमा कुरा गरौँ आज? सबैलाई नमस्कार। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ तपाईँहरू? के विषयमा कुरा गरौँ आज तपाईँहरूसँग? मानसिक स्वास्थ्यको बारेमा। के कोरियाको दिनचर्या कसरी बिताउने, मानसिक स्वास्थ्यमा यसले कसरी प्रभाव पार्छ भन्ने विषयमा। आजभोलि म चाहिँ बिदाको बेलामा कम्पनीमा कामहरू खासै छैन। खासै छैन भन्दा पनि हप्ताको 5 दिन काम भइरहेको छ। पहिला पहिला शनिबार पनि प्रायः जस्तो हुने थियो, अनि धेरै पहिला चाहिँ आइतबार पनि हुन्थ्यो। आजभोलि चाहिँ आइतबार त हुँदै हुँदैन, गर्ने गरेको छैन। रेस्ट पनि चाहिन्छ जस्तो लाग्छ आजभोलि चाहिँ। शनिबार चाहिँ कहिलेकाहीँ भइदिए हुन्थ्यो भन्ने हुन्छ, तर छैन। तर पनि अब हप्ताको अरू 5 दिन चाहिँ शनिबार आइतबार छोडेर सोमबारदेखि शुक्रबारसम्म चाहिँ बिहान 8 बजेदेखिबाट बेलुका 7 बजेसम्म काम हुन्छ। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ सप्ताहन्त हाम्रो चाहिँ शुक्रबार भयो, यो हिसाबले चाहिँ शुक्रबारको दिन चाहिँ काम गर्ने दिनको सप्ताहन्त। अनि कम्पनीमा त्यस दिन चाहिँ लगभग तपाईँको 9 बजे जस्तो, प्रायः जस्तो 9 बजे हुने गर्दछ। त्यो दिन चाहिँ 12 घन्टा ड्युटी हुन्छ। टोटल गरेर हप्तामा चाहिँ 52 घन्टा जति काम गरिन्छ। शनिबार आइतबार चाहिँ अनि त्यसै रहन्छ र घरमा सुतेर बसिराख्नुभन्दा शनिबार आइतबार चाहिँ फुटबल, क्रिकेट जस्तो हामी साथीभाइहरू भेटघाट भएर खेल्ने गरेका छौँ। आजभोलि चाहिँ यसरी समय बिताउने गर्दछौँ। यसले चाहिँ दिउँसोभरि घरमा बसेर कुनै काम छैन, मोबाइल मात्रै स्क्रोल गरेर बस्नुभन्दा अनि त्यतातिर समय बिताउँदाखेरि शरीर पनि तन्दुरुस्त हुने, फुर्ती हुने, अनि साथीभाइ, नयाँ नयाँ साथीभाइहरूसँग चिनजान हुने, अनि आफ्नो मानसिक अवस्था पनि एक्लै बस्नुभन्दा साथीभाइसँग घुमफिर गर्नु र अनि शारीरिक परिश्रम अनि खेलकुद बाहिरको हावा मौसमसँग हावापानीमा घुलमिल हुन सकिने भएकोले मानसिक स्वास्थ्यमा नि सकारात्मक प्रभाव पर्छ जस्तो लाग्छ। अनि थाकेको शरीर भयो भने काम गरेर थाक्नु पनि त्यो पनि हो, तर काम गर्दा गर्दै पनि खेलकुद वा आफ्नो रुचिका विषयवस्तुहरूबाट शरीर थकान भएपछि अनि शनिबार आइतबार पनि राम्रोसँग निद्रा लाग्ने अनि अन्य बाहिरी कुराहरू यावत कुराहरू सोच्नलाई ध्यान दिन नपर्ने हुनेले त्यसरी पनि समय बिताउन राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। आजभोलि चाहिँ म त्यसरी समय बिताइरहेको छु। तपाईँहरूले चाहिँ कसरी समय बिताउनु भएको छ कृपया कमेन्ट गर्नुहोस् अनि तपाईँको विचारहरू लेख्नुहोला है त। धन्यवाद।